Guys, welcome to my new day new भ्लगमा guys. Like गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला गाइज हैन। म चाहिँ अब तपाईहरुलाई थम्बनेलको बारेमा बुझाउन गइरहेको छु। थम्बनेल हामीहरुले युट्युबर क्रिएटर भइसकेपछि थम्बनेल एकदम आवश्यक छ क्या, 100मा 100% आवश्यक छ। किन भन्नुहुन्छ भने अब हामीहरुले कन्टेन्ट त बनाउँछौँ, भिडियो त बनाउँछौँ हैन, अपलोड गर्छौँ हैन, अनि थम्बनेल चाहिँ जे जस्तो पाए त्यस्तै थम्बनेल हालिदिन्छौँ क्या। मान्छेहरूले फर्स्टमा हेर्ने भनेको थम्बनेल हो क्या, भित्र के कस्तो छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुँदैन क्या, फर्स्टमा थम्बनेल हेर्ने हो क्या। अब थम्बनेल हेरेर क्लिक गर्छ, त्यस कारणले हामीहरूले थम्बनेलमा चाहिँ 100मा 100% काम गर्नुपर्ने हुन्छ गाइस। अब थम्बनेल कसरी बनाउनु त, खतरा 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 खालको थम्बनेल कसरी बनाउनु त? अब मान्छेहरूले डेन्जर डेन्जर खालको थम्बनेलहरू बनाइरहेको हुन्छ नि हैन, हामीले पनि त्यस्तै बनाउन सक्नुपर्ने हुन्छ क्या। त्यसको लागि सिक्नुपर्ने हुन्छ गाइस हैन। मैले अलिअलि सिकेको छु, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। अब तैँले त के खतरा बनाएको छ थम्बनेल भन्ने होला हैन, तै पनि मभन्दा पनि खतरा बनाउन सक्नुहुन्छ तपाईँहरूले। मैले एउटा स्याम्पल मात्र देखाइदिने हो, त्योभन्दा पनि खतरा खतरा बनाउन तपाईँहरूले प्रयास गर्नुपर्ने हुन्छ हैन। अनि कन्टेन्ट जे जस्तो भए पनि थम्बनेल चाहिँ खतरा बनाउनु पर्छ गाइस हैन। अब तपाईँहरूले फिल गर्नुभयो होला क्या, मान्छेहरूले थम्बनेल हेरेरै क्लिक गरिरहेको हुन्छ नि त। अब म पनि कहिले कहिले यसो युट्युब हेरिरहेको बेला थम्बनेल यसो थम्बनेल हेऱ्यो भने खतरा थम्बनेल आयो भने ओहो भनेर क्लिक गरिहाल्छु क्या, हेरिहाल्छु। केही न 5-10 मिनट त हेर्छ क्या मान्छेले, 2-4 मिनट त हेरिहाल्छ। त्यसैले अब थम्बनेलै ठिक छैन भनेपछि अब मान्छेले हेर्दै हेर्दैन क्या। अब 50, 60, 100, 200 भ्युज गइरहेको हुन्छ नि नयाँ नयाँ युजर साथीहरूको, भित्र कन्टेन्ट खतरा हुन्छ तर थम्बनेल खतरा हुँदैन। त्यस कारणले थम्बनेल खतरा नभएको कारणले भ्युज गएको हुँदैन क्या। मान्छेले थम्बनेल हेरेर क्लिक गर्ने हो क्या। अब 100-150 भ्युज त गइरहेछ नि भन्ने हुन्छ, त्यो चाहिँ आफ्नै साथीहरूले हेरिरहेको हुन्छ क्या। हामीहरू युट्युबर साथीहरू हुन्छ नि, उनीहरूले चाहिँ अब बाध्यताले क्लिक गरेर हेरिदिरहेको हुन्छ क्या, त्यति मात्र हुन्छ। त्यस कारणले अब युट्युबले त नयाँ नयाँ साथीहरूलाई पठाइरहेको हुन्छ, नयाँ नयाँ मान्छेहरूलाई पठाइरहेको हुन्छ, उसको स्क्रिनमा पठाइरहेको हुन्छ। अनि उसले थम्बनेल हेर्छ, थम्बनेल हेरिसकेपछि अब उसलाई मन पर्दैन अनि क्लिक गर्दैन क्या। उसले पनि मन पराएर क्लिक गरिदियो भने युट्युबले पनि अर्कोलाई पठाउँछ, अर्कोलाई पठाउँछ, अर्कोलाई पठाउँछ नि त। अनि त्यसपछि अनि भाइरल हुने हो, अलिक भ्युज धेरै जाने हो क्या। त्यस कारणले थम्बनेलमा चाहिँ 100% काम गर्नुपर्ने हुन्छ गाइस। मैले बुझेअनुसार, तपाईँले के बुझ्नु भएको छ थाहा छैन, तर अब मैले पिक्सल एपबाट थम्बनेल बनाउँछु। अब हेरौँ है त कसरी म बनाउँछु, सिम्पल तरिकाको, तैपनि खतरा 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 चालको, अब पैसा नपर्ने फ्रीमा हैन। अब मान्छेहरूले त अलिक धेरै खतरा खतरा बनाउँछन्, तिनीहरूले पैसा तिरेर बनाउँछन् हैन, त्यो किन्नुपर्ने हुन्छ हैन। अब हामीहरू चाहिँ फ्रीमा कसरी बनाउनु त, अब हेर्दै जाउँ त। गाइज थम्बनेल बनाउनलाई फर्स्टमा हामीले पिक्सल ल्याब डाउनलोड गर्नुपर्ने हुन्छ हैन। अब पिक्सल ल्याब मैले यहाँ अलरेडी डाउनलोड गरिसकेको छु। यो पिक्सल ल्याब हो हैन, यो पिक्सल ल्याब देख्न सक्नुहुन्छ। यो तपाईँले फर्स्टमा डाउनलोड गर्नुहोला। अनि त्यसपछि यो अर्को छ नि, यो इमेज सर्च म्यान लेखाएको छ नि, यो चाहिँ इमेज सर्च म्यान यो तपाईँहरूले डाउनलोड गर्नुहोला। यो पनि, यो चाहिँ मैले अलरेडी गरिसकेको छु। अर्को चाहिँ तपाईँले ब्याकग्राउन्ड रिमुभ, यो ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ। अब कसको कसको फोटोहरूको यताउता सबैको ब्याकग्राउन्ड रिमुभ गर्नलाई चाहिँ यो ब्याकग्राउन्ड रिमुभ इरेजर यो पनि तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यो तिनवटा कुरा चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ हैन। अब डाउनलोड गर्नलाई त तपाईँले अलरेडी थाहा होला हैन। यो प्ले स्टोरमा जाने, सर्च गर्ने, ब्याकग्राउन्ड इरेजर यो भइहाल्यो, मैले अलरेडी गरिरहेको छु। अब अर्को इमेज सर्च म्यान यो यस्तो छ, यो पनि डाउनलोड गर्दा गर्नुहोला। यो प्ले स्टोरबाट डाउनलोड गर्ने हो हैन। यो त भन्नै परेन हजुरहरूलाई, यो प्ले स्टोरबाट डाउनलोड गर्ने हो। यो तिनवटा चिजहरू चाहिँ, यो तिनवटा कहाँ थिच्यो, पिक्सल ल्याब, ब्याकग्राउन्ड रिमुभ अनि यो इमेज सर्च म्यान, यो तिनवटा चिज चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहोला। मैले अलरेडी गरिसकेको छु हैन। अब चाहिँ हामीहरूले अब थम्बनेलमा चाहिने अलिअलि थोरै थोरै अब त्यो ब्याकग्राउन्डहरू हैन, अब के के इमेजहरू चाहिन्छ त्यो चाहिँ डाउनलोड गर्नलाई हामीले यहाँ यो इमेज भन्नेमा थिच्नुपर्छ हैन। इमेज भन्नेमा थिचिसकेपछि यसरी मैले चाहिँ यहाँ डाउनलोड गरेको छु नि, यो लाइट पिएनजी छ नि, यो लाइट पिएनजी, यो लाइट पिएनजीमा गएर कुन कुन लाइट लगाउने हैन डाउनलोड गर्नुपर्ने हुन्छ है। तपाईँहरूले यसमा कुन मनपर्छ यो डाउनलोड गर्नु होला। यो डाउनलोड गर्नलाई यसरी डाउनलोड गर्न सकिन्छ हैन। यो लाइटको लागि भयो है। म ब्याक जान्छु। अनि त्यसपछि तपाईँको एरो चाहियो भने एरो लेख्ने, कुन खालको एरो चाहियो हैन, यो डाउनलोड गर्ने हैन। तपाईँलाई युट्युबको लोगो पिएनजी चाहियो भने युट्युबको लोगोको पिएनजीहरू यहाँ थुप्रै छ, यो सबै डाउनलोड गर्ने तपाईँहरूले है। यसरी यो अब PNG material. अब एडिटिङ गर्ने बेला के के चाहिन्छ यो यसरी देखाइरहेको हुन्छ है। तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ पनि छन् लाइटहरू, यो लाइटहरू यसरी डाउनलोड गर्न सक्नुहुन्छ। के चाहिन्छ यस थम्बनेल बनाउनलाई, के हाल्ने विचार छ तपाईँलाई, त्यति यहाँ सबै दिइराखेको हुन्छ। त्यो चाहिँ तपाईँले डाउनलोड गर्नुहोला। यो वान साइड स्याडो भनेको छ, यो वान साइड स्याडोहरू भयो होइन। यो सबै छ यहाँ, के के चाहिन्छ सबै यहाँ छ। तपाईँहरूले यहाँ मैले त यो अलरेडी लेखेको छु होइन, तपाईँले लेखेर लेख्न सक्नुहुन्छ, आफैले लेख्न सक्नुहुन्छ। जस्तै मुन PNG लेखेँ मैले अनि सर्च गरेँ होइन, मुनहरू आयो यहाँ। अब सन PNG, अब सन PNGहरू के के चाहियो सबै यहाँ देखाइरहेको छ क्या। आफूले तपाईँले अब डाउनलोड गर्नलाई ट्याक्क यहाँ थिच्ने, यहाँ डाउनलोड गरिदिने है त। यसरी गर्नुहोला। अब हामी थम्बनेल बनाउँ है त। अब थम्बनेल बनाउनलाई यो पिक्सल ल्याबमा जानुपर्ने हुन्छ है। पिक्सल ल्याबमा यस्तो देखाएर आउँछ। यो न्यू टेक्स्टमा गएर यसलाई डिलिट गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँ हामीले चाहिँ यो थ्री डटमा गएर साइज, थम्बनेलको लागि साइज यहाँ यो युट्युब थम्बनेल देखाएर आउँछ। यसमा थिच्यो भने उसले अटोमेटिक साइज यहाँ देखाइदिन्छ। यो चाहिँ युट्युब थम्बनेलको लागिको साइज पर्पल, यो फिक्स साइज हो है। यसको लागि अब हामीले ब्याकग्राउन्ड चाहिँ हामीले त्यहीँदेखि, मैले चाहिँ ब्याकग्राउन्ड डाउनलोड गरिसकेको छु होइन, यो ब्याकग्राउन्ड हो होइन। तपाईँहरू पनि त्यहीँबाट ब्याकग्राउन्ड डाउनलोड गर्नुहोला। अनि यो युट्युबको लागि 16.9 सेलेक्ट गर्ने, यसरी। अब यसमा के के लगाउने त है, म तपाईँहरूलाई देखाउँछु। अब यो एउटा ब्याकग्राउन्ड लगाएँ मैले होइन। यसमा प्लसमा जाने, ग्यालरीमा जाने। अब एउटा लाइट लगाउँछु म है। लाइट सिलेक्ट गरेँ, मैले डाउनलोड त्यहीँबाट गरेको हो इमेजबाट, तपाईँले पनि त्यहीँबाट डाउनलोड गर्नुहोला। यसरी मैले यहाँ चाहिँ लाइट लगाइदिएँ। यो लाइट चाहिँ अलिकति चहकिलो भयो होइन, यसलाई चाहिँ यहाँबाट ओपासिटीबाट यसलाई यस्तो गर्न मिल्छ क्या, सानो ठुलो बनाउन मिल्छ। मैले यत्तिकै गराएँ है, अलिकति यता तानौँ न, यस्तो गराएँ। अब त्यसपछि फेरि प्लसमा जाने, ग्यालरी जाने, अर्को लाइट, दुईवटा लाइट जाने थिएँ मैले, दुईवटा लाइट हाल्छु है। अब यसलाई अलिकति ठुलो बनाएर यता लगाइदिन्छु म यहाँनिर। यो पनि अब अलिक धेरै टाढो भयो, धेरै लाइट भयो, यसलाई चाहिँ कम गर्नु पऱ्यो, यति कम गरिदिनुपर्छ। लाइट कम गरेँ है त, यस्तो भयो है। अब यसलाई चाहिँ म साइड साइडमा स्याडो लगाउँछु है त। साइडको स्याडोहरू यस यहाँनिर छ, यो स्याडो भयो होइन, साइडको यसरी घुमाउने, यसरी घुमाउने होइन। ए यो साइडको स्याडो भयो है। यसलाई चाहिँ कलर गर्न मिल्छ है त। म चाहिँ रातो कलर राख्छु है, रातो जुनसुकै कलर गर्न पनि मिल्छ यसलाई। मैले चाहिँ रातो राखेँ, यसरी राखिदिएँ, अलि भित्र गराएर राखिदिएँ है। यो सबै अट्र्याक्टिभ हुनु पऱ्यो नि त अलिकति, यत्तिकै राखिदिएँ है त मैले। अनि त्यसो यसलाई फेरि यता राख्न चाहियो भने यसलाई कपी गरिदिने, कपी गरिदियो भने डबल भयो। यसलाई चाहिँ म यस्तो घुमाएर यहाँनिर राखिदिन्छु, यहाँनिर राखिदिन्छु। अब यो अलि धेरै लाइट भयो है, यसलाई चाहिँ अलिक कम गर्नु पऱ्यो, यस्तो यत्तिकै कम गर्नु पऱ्यो। यसलाई पनि यो साइडको पनि अलिकति कम गर्नु पऱ्यो, यति कम गर्नु पऱ्यो। यसलाई चाहिँ अलिकति यस्तो छट्के घुमाउनु पऱ्यो, यस्तो भयो है। देख्न सक्नुहुन्छ यस्तो भयो नि, मजाको ब्याकग्राउन्ड बन्दैछ है। अनि फेरि प्लसमा जाने, अब फोटो ल्याएर आउँछु है त म। मैले बनाएको फोटो खिचेर त्यसको ब्याकग्राउन्ड रिमुभ गरेको छु मैले। यो चाहिँ फोटो खिचेको छु, यो चाहिँ ब्याकग्राउन्ड रिमुभ गरेको छु। अब यसलाई चाहिँ यता फर्काउनु पऱ्यो होइन, यता फर्काउनु पऱ्यो। ए ट्याक्क यस्तो छ हेर्नु है। ए मैले फोटो खिचेर राखेको थिएँ, त्यसको ब्याकग्राउन्ड चाहिँ मैले हटाएको थिएँ। तपाईँले पनि ब्याकग्राउन्ड हटाएर यसरी ल्याउनु होला होइन आफ्नो फोटोहरू। अब प्लसमा जाने होइन, अब प्लसमा जाने, अब प्लसमा जाने। अब के राख्न चाहनुहुन्छ, मैले चाहिँ यो युट्युबको लोगो राख्छु है।
युट्युबको लोगो राखेँ, यहाँनिर राखिदिन्छु। अलिक सानो बनाएर यसलाई चाहिँ अलिकति मधुरो बनाउनु पऱ्यो, यत्तिको 43मा राख्नु पऱ्यो। यसलाई चाहिँ फेरि 3-4 ठाउँ राख्नु पऱ्यो, कपी गर्नु पऱ्यो। ए कति ठाउँ राख्ने, कपी ट्याक्क कपी गर्दै राख्दै, कपी गर्ने राख्ने, कपी गर्ने राख्ने, कपी गर्ने राख्ने, कपी, यसरी कपी गर्दै राख्दै गर्नुपर्छ। यसरी राखेँ होइन। जसले अब अलिकति थोप्ला थोप्ला राख्न मन छ होइन, अलिकति गर्नु छ भने तपाईँले मानौँ अलिअलि अलिकति दामी बनाउनु मन छ भने यता प्लसमा जाने, ड्रइङमा जाने, अनि त्यसपछि सेलेक्ट गर्ने कुन चाहिँ, अब मैले सेतो सेलेक्ट गरेँ, ए यसरी। अब अलिकति यसलाई चाहिँ अलिकति बढाइदिने, 5मा राखिदिने, अरू ठिकै छ। यसलाई अलिक सानो बनाइदिने, ए यसरी राख्न सक्नुहुन्छ। चप्ला चप्ला पनि कलर कलरमा राख्न सक्नुहुन्छ, यो कलर यसरी गराउन सक्नुहुन्छ होइन। यसो भयो है। अब चाहिँ म लेख्छु है, के लेखौँ, 5 मिनटमा यो भयो होइन। 5 मिनटमा थम्बनेल कसरी बनाउने भनेर यो एमा गयो। अनि तपाईँले यो फन्टहरू राख्नुपर्ने हुन्छ होइन। म यो फन्टमा राख्छु, यसलाई पनि यही फन्टमा राखिदिन्छु होइन। यसरी लेखेँ है त मैले, 5 मिनटमा थम्बनेल कसरी बनाउने लेखेँ हेर्नु है। यसलाई अलिक ठुलो बनाइदिउँ, यसलाई चाहिँ कलर चेन्ज गरिदिउँ न, कलरमा जाने, ट्याक्क यो कलर राखिदिउँ न, कस्तो मजा देखियो है। अनि अब यहाँ तल अलिकति खाली छ, के के राखिदिन पनि हुन्छ, तर म चाहिँ यो राखिदिन्छु है त। यस्तो घुमाएर यसलाई यहाँनिर राखिदिन्छु। यसलाई चाहिँ अलिकति सेतो बोर्डर लगाइदिन्छु। फेरि प्लसमा जान्छु, अर्को ल्याउँछु, यस्तो घुमाएर यहाँनिर राखिदिन्छु। यसलाई अलिकति बोर्डर सेतो बनाएर देख्न सक्नुहुन्छ है। 5 मिनटमा रेडी भयो थम्बनेल। यसरी नै तपाईँहरूले पनि थम्बनेल बनाउन सक्नुहुन्छ है। ढुक्क भएर मजाले बनाउनु होला। तपाईँहरूले अझै मेहनत गरेर अझै क्वालिटीको बनाउन सक्नुहुन्छ होइन। अब कुन खालको तपाईँहरूले थम्बनेल बनाउँदै हुनुहुन्छ होइन, अनि त्यही तरिकाको फोटो पनि खिच्ने होइन, अनि त्यही तरिकाको थम्बनेल पनि लेख्ने, त्यही तरिकाको यसरी मिलाएर थम्बनेलहरू बनाउनु होला भन्न चाहन्छु है त। मैले चाहिँ यसरी बनाउन सिकेको छु, योभन्दा राम्रो पनि बनाउँदै जानु होला तपाईँहरूले। दुई चारवटा दुई चारवटा बनाउँदै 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 जानुभयो भने चाहिँ हरेक कुरा सिक्दै जानुहुन्छ है त। Okay, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। अब बुझ्नु भएको छैन भने फेरि रि गरेर हेर्नु होला। Bye bye, next भ्लगमा भेटौँला।